आज मुलुकको नम्बर 1 भ्रष्टाचारी प्रधानमन्त्रीजी आफै हुनुहुन्छ। भन्नुहुन्छ कि भ्रष्टाचारीको म अनुहार देख्दिनँ, त हरेक दिन बिहान उहाँले सिसामा त आफ्नो अनुहार हेर्नुहुन्छ, ऐनामा त आफ्नो अनुहार हेर्नुहुन्छ। उहाँका क्याबिनेटका करिब करिब तकरिबन 90% करिब करिब सबै मन्त्रीहरू चाहिँ भ्रष्टाचारमा लिप्त छन् र बिचौलिया बाहेक अरूले भेट पनि पाउँदैन। सुटकेस तन्त्र हाबी छ, जसले सुटकेस बुझाउँछ उसको मात्रै काम बन्छ। आज भ्रष्टाचारीहरू नै सत्तामा काबिज छन्। यो भ्रष्टाचार भनेको यो मुलुकको लागि क्यान्सर हो। आज यो मुलुकमा भ्रष्टाचारले गर्दाखेरि राष्ट्र नै असफल भइसक्यो, हाम्रो लोकतन्त्र असफल भइसक्यो, हाम्रो गणतन्त्र असफल भइसक्यो, विधिको शासन समाप्त भएको छ र आज भ्रष्टाचारीहरू नै सत्तामा उनीहरू काबिज छन्, सत्तामा उनीहरूले कब्जा जमाएका छन्। हाम्रो प्रधानमन्त्रीजी भन्नुहुन्छ कि भ्रष्टाचारीको म अनुहार देख्दिनँ, त हरेक दिन बिहान उहाँले सिसामा त आफ्नो अनुहार हेर्नुहुन्छ, ऐनामा त आफ्नो अनुहार हेर्नुहुन्छ। आज मुलुकको नम्बर 1 भ्रष्टाचारी प्रधानमन्त्रीजी आफै हुनुहुन्छ। उहाँका क्याबिनेटका करिब करिब तकरिबन 90% करिब करिब सबै मन्त्रीहरू चाहिँ भ्रष्टाचारमा लिप्त छन्। उनीहरूलाई भ्रष्टाचारको आरोप लागेको छ, तर उहाँहरूले चाहिँ उहाँहरूलाई पदमुक्त गर्न सक्नुहुन्न, बर्खास्त गर्न सक्नुहुन्न। आज हामीले लोकतन्त्रको कुरा गर्छौँ, तर नेपालको लोकतन्त्र बिचौलिया तन्त्रमा रूपान्तरित भइसकेको छ। आज लोकतन्त्रको ठाउँ बिचौलिया तन्त्रले लिइसकेको छ, बिचौलियाहरूको शासन छ र प्रधानमन्त्रीको वरिपरि सबै बिचौलियाहरू मात्रै छन् र बिचौलिया बाहेक अरूले भेट पनि पाउँदैन। सुटकेस तन्त्र हाबी छ, जसले सुटकेस पाउँछ त्यसले मात्रै नियुक्ति पाउँछ, जसले सुटकेस बुझाउँछ उसको मात्रै काम बन्छ। र आज नेपालको कुनै पनि योजनाहरू समयमा पुरा हुँदैन, तोकिएको समयावधिभन्दा 3 गुणा 4 गुणा बढी समय लगाइन्छ तर योजना पुरा हुँदैन। तोकिएको बजेटभन्दा 3 गुणा 4 गुणा बढी बजेट खर्च हुन्छ, पैसा खर्च हुन्छ, तैपनि योजना पुरा हुँदैन। यो एउटा मुलुकमा चरम भ्रष्टाचार छ, चरम व्यतिथि छ, कुशासन छ। लोकतन्त्र भनेको सुशासन हो, लोकतन्त्र भनेको विधिको शासन हो, लोकतन्त्र भनेको दण्डहीनतालाई समाप्त गर्नु हो। तर आज भ्रष्टाचारीहरूको हालीमुहाली छ, आज भ्रष्टाचारीहरू नै सत्तामा काबिज छन् र यसको लागि हामी नागरिक पनि जिम्मेवार छौँ। हामी तिनै भ्रष्टाचारीहरूलाई फुलमाला लिएर उनीहरूको स्वागतमा गएर उभिन्छौँ, उनीहरूको चाकरीमा हामी उभिन्छौँ। हामी भ्रष्टाचारीहरूको लाई एयरपोर्टमा माला लिएर स्वागतमा पुग्दछौँ। पार्टीको जिल्ला कमिटीहरू बनाइएका छन्, नगर कमिटीहरू बनाएको छन्, तिनीहरूको काम केही पनि छैन। नेता जिल्लामा पुगेपछि उनीहरूको काम चाहिँ एयरपोर्टमा माला लिएर उपस्थित गर्नु हो, नेताको पक्षमा जय जयकार गर्नु हो, नारा लगाउनु हो, त्यसको अरू कुनै उपयोगिता छैन, कहिले त्यसको मिटिङ पनि बस्दैन। त्यसकारण भ्रष्टाचारको जुन सूचकाङ्क छ, ट्रान्सपेरेन्सी इन्टरनेसनलले निकाल्छ, नेपाल अलमोस्ट अब चाहिँ के छ भने यो अधिकतम भ्रष्टाचार हुने मुलुकको सूचीमा छ। आज नेपाल संसारकै निर्धनतम मुलुक छ। यो निर्धनताको सबैभन्दा ठुलो कारण मुलुकको भ्रष्टाचार हो, किनभने कुनै सुशासन छैन, कुनै पारदर्शिता छैन र विकासको सारा बजेट अलमोस्ट 80 to 90% budget चाहिँ भ्रष्टाचारमा जान्छ। जति पैसा खन्याए पनि नेपालको विकास हुनेवाला छैन, किनभने विकासको लागि छुट्याइएको पैसा, गरिबहरूको लागि छुट्याइएको पैसा नेताहरूले बाटैमा हाइज्याक गर्छन्, बाटैमा त्यो पैसा चाहिँ खोसिन्छ र टार्गेटमा पुग्दैन त्यो विकास। अहिले चाहिँ मलाई एकजनाले भन्दै थिए कि ठेकाको त एउटा पहिले नै 20% 30% त पहिले हामीले बुझाउनुपर्छ, ठेका पाउनको लागि नै पैसा बुझाउनुपर्छ, अनि उसले गर्ने काम चाहिँ कुन क्वालिटीको हुन्छ? त्यहाँ सारा मिलोमतो हुन्छ, सारा चाहिँ भ्रष्टाचार हुन्छ। र आज चाहिँ के छ भने बिचौलियाहरू, भ्रष्टहरू चाहिँ के छ भने जुन पार्टीका अदना कार्यकर्ताहरू हुन् तिनीहरूले त नेतालाई भेटै पाउँदैन। अब कसले भेट पाउँछ भने जो ठुल्ठुला ठेकेदारहरू छन् जसले सुटकेस लिएर जान्छ। आज नेपालको सारा सार्वजनिक पदहरू बिक्रीमा छन्, निलाम बढाबढमा छन्, त्यसले मात्रै पद पाउँछ जसले चाहिँ नेतालाई सुटकेस बुझाउँछ। यो सुटकेसमा आधारित जुन हाम्रो प्रणाली छ त्यो अन्त्य हुनैपर्छ, यो सुटकेस प्रथाको अन्त्य हुनैपर्छ, यो भ्रष्टाचारको अन्त्य हुनैपर्छ। यदि मुलुकलाई सफल बनाउनु छ भने, यो मुलुकमा लोकतन्त्रलाई सफलीभूत बनाउनु छ भने यो भ्रष्टाचार र लोकतन्त्र सँगै जान सक्दैन। यो भ्रष्टाचार र लोकतन्त्र एकअर्काका विरोधीहरू हुन्। त्यसकारण यो लोकतन्त्रलाई बचाउनु छ भने भ्रष्टाचारलाई समाप्त गर्नुपर्छ। मुलुकमा या त लोकतन्त्र रहन्छ या भ्रष्टाचार रहन्छ। अहिले मुलुकमा भ्रष्टाचार मात्रै छ, लोकतन्त्र छैन, विधिको शासन छैन।
आज सारा चाहिँ भ्रष्टाचारका महाकाण्डमा मुछेकाहरू नै उनीहरू ठुल्ठुला पदमा छन् र भ्रष्टाचार सार्वजनिक पद पाउने, ठुल्ठुला पद पाउने, मन्त्री पद पाउने एक मात्र योग्यता के हो भने उसले कति भ्रष्टाचार गर्न सक्छ, कति ठुलो भ्रष्टाचारी हो। र आज के देखिएको छ भने मन्त्रीहरू हरेक मन्त्रालय ठेक्कामा दिएको छ। तिमीलाई म निर्माण मन्त्री बनाउँछु, भौतिक योजना मन्त्री बनाउँछु, तिमीलाई म चाहिँ स्थानीय विकास मन्त्री बनाउँछु, सहरी विकास मन्त्री बनाउँछु, तर तिमीले महिनामा यति पैसा चाहिँ प्रधानमन्त्री कार्यालयले बुझाउनुपर्छ, पार्टीका नेताहरूले बुझाउनुपर्छ।
यो बहुविवाहको बारेमा के छ?
र अब यो चाहिँ भ्रष्टाचारको बारेमा अहिलेलाई यति भनौँ र भ्रष्टाचारलाई अन्त्य गर्नैपर्छ। अब यो बहुविवाह पनि के छ भने एउटा अर्को सामाजिक भ्रष्टाचार हो। यो पनि एउटा निन्दनीय छ। एउटा सभ्य समाजमा कहिले पनि यो बहुविवाह भन्ने हुन सक्दैन। एउटै व्यक्तिले दुईटा श्रीमती राख्ने यो कुरा त it is unthinkable. एउटा लोकतान्त्रिक समाजमा यसको परिकल्पना पनि गर्न सकिँदैन। यस्तो कानुन जुन ल्याउन खोजिँदैछ, सुनिँदैछ, यसको मस्यौदा तयार हुँदैछ, यसको चाहिँ चौतर्फी विरोध गरिनुपर्छ। यो महिलाहरूले मात्रै विरोध गर्ने होइन, हामी पुरुषहरूले पनि विरोध गर्नुपर्छ। किनभने एक थरीको बुझाइ के छ भने महिलाको अधिकार बढ्यो भने पुरुषहरूको अधिकार खोसिन्छ, त्यो कुरा होइन। महिलाको अधिकार, महिला अधिकार सम्पन्न भयो भने पुरुषको अधिकार पनि वृद्धि हुन्छ। एउटा चाहिँ सभ्य समाज निर्माण हुन्छ, परिवार चाहिँ सभ्य र सुसंस्कृत हुन्छ। त्यसकारण यो बहुविवाहको जुन कुरा ल्याइएको छ, यो पनि चाहिँ के छ भने यो भ्रष्टहरू जोसँग अत्यधिक पैसा छ उनीहरूलाई धेरैवटा विवाह गर्नु पर्यो, जोसँग अथाह पैसा छ, लुटको पैसा छ, उनीहरूलाई चाहिँ के छ भने धेरै विवाह गर्नु पर्यो, धेरै श्रीमती राख्नु पर्यो। त्यसकारण यो चाहिँ नेपालको एउटा लोकतन्त्रको लागि यो एउटा कलङ्क हो। यो महिला अधिकारको लागि त्यो कलङ्क हो। महिलाहरूको जुन यो डिसइम्पावर गर्ने कुरा हो, महिलाहरूलाई शक्तिहीन बनाउने कुरा हो, महिलाहरूको एजेन्सीलाई कमजोर गर्ने कुरा हो। र नेपाल चाहिँ अन्तर्राष्ट्रिय कानुनको पार्टी छ, त्यसमा इक्वालिटी र नन डिस्क्रिमिनेसन दुईवटा कुरा, अन्तर्राष्ट्रिय मानव अधिकारको दुईवटा अवधारणा छ। त्यसको अवधारणा के हो भने एउटा चाहिँ समान हक हुनु पर्यो, अर्को चाहिँ भेदभाव हुनु पर्यो भएन। सिडा भनेको convention on elimination of all kind of discrimination against women, त्यसलाई नेपालले रेटिफाई गरेको छ, अनुमोदन गरेको छ। अनुमोदन गरेपछि त्यस अन्तर्गतका दायित्वहरू छन्, सन्धिजनित दायित्वहरू छन्, त्यसलाई पालना गर्नुपर्छ। त्यसमा महिलाहरूमाथि भएको कुनै पनि भेदभाव र हिंसा समाप्त हुनुपर्छ। बहुविवाह भनेको महिलामाथिको हिंसा हो, महिलामाथि गरिएको भेदभाव हो, यो लोकतन्त्र विरोधी कुरा हो, यो विधिको शासनको विरोधी कुरा हो, यो महिला अधिकारको विरोधी कुरा हो। र यस्ता कुराहरूलाई चाहिँ हामीले टुथ एन्ड नेल फाइट गर्नुपर्छ। यो त असभ्यताको पराकाष्ठा हो, कलङ्क हो। यस्तो कुरा पनि गर्न मिल्छ लोकतान्त्रिक समाजमा, सभ्य समाजमा? सारा संसारले हाँस्ने छ यदि नेपालमा यस्तो काम कानुन बन्यो भने। र म के भन्न चाहन्छु भने सांसदलाई पनि म के भन्न चाहन्छु, संसदलाई पनि के भन्न चाहन्छु भने तपाईँले कानुन बनाउँदाखेरि लोकतन्त्रका आधारभूत मूल्य र मान्यतालाई तिलाञ्जली दिएर, विधिका शासनका आधारभूत अवधारणालाई तिलाञ्जली दिएर, नागरिकको अधिकार खोसेर, महिलाको अधिकार खोसेर, महिलालाई भेदभाव हुने गरी तपाईँले कानुन बनाउने शक्ति छैन। तपाईँले त्यस्तो कानुन बनाउन सक्नुहुन्न। हाम्रा सांसदहरूले भन्छन् हाम्रो त संसद सार्वभौम सत्ता सम्पन्न छ। संसद सार्वभौम सत्ता सम्पन्न छैन, जनतामा सार्वभौम सत्ता छ। र कानुन बनाउँदाखेरि जहिले पनि नियमसङ्गत, तर्कसङ्गत हुनु पर्यो, विवेकसम्मत हुनु पर्यो, संविधानसम्मत हुनु पर्यो, नागरिक अधिकार सम्मत हुनु पर्यो। यो भनेको चाहिँ के छ भने मुलुकको एउटा धेरै ठुलो जनसङ्ख्यालाई अधिकारबाट वञ्चित गर्नु हो, उनीहरूमाथि भेदभाव गर्नु हो, उनीहरूमाथि हिंसा गर्नु हो। र एउटा सभ्य र लोकतान्त्रिक समाजमा यस्तो कानुनको चाहिँ अस्तित्व कायम हुन सक्दैन। त्यसकारण के छ भने हामी सबैले यसको विरोध गर्नुपर्छ र यस्तो कानुन बन्नबाट, पास हुनबाट चाहिँ हामीले रोक्न सक्नुपर्छ। होइन भने नेपाल एउटा चाहिँ असभ्य समाजको, असभ्य राष्ट्रहरूको सूचीमा नेपाल चाहिँ दर्ज हुनेछ। त्यसकारण यो महिलाहरूले मात्र यसको विरोध गर्ने होइन, सबै पुरुषहरू जसमा चाहिँ अलिकति पनि आफ्नो नैतिक चेतना छ तिनीहरू सबैले यसको चाहिँ विरोध गर्नुपर्छ र यसलाई चाहिँ पास हुनबाट रोक्नुपर्छ। र यस्तो कुरा चाहिँ कसरी आयो, म त त्यो नै आश्चर्यचकित छु। कस्तो यो दुस्साहस हो, कस्तो हिम्मत हो। यत्रो चाहिँ लोकतन्त्रको चाहिँ विस्फोट भइरहेको युगमा, सूचनाको यत्रो क्रान्ति आएको युगमा, मानव अधिकारको यत्रो विकास भइरहेको युगमा यहाँका चाहिँ ब्युरोक्राट्सहरूले, हाम्रा नेताहरूले, हाम्रा सांसदहरूले, मन्त्रीहरूले कसरी यस्तो कुरा पनि सोच्न सक्छन् कि यस्तो कानुन पनि बन्न सक्छ भनेर कसरी आयो? यो कुरा नै लज्जाजनक छ, लज्जास्पद छ। यो कुरा it has to be stop.
यस्तो कानुन चाहिँ अगाडि बढ्न सक्दैन, यस्तो कानुन पास हुन सक्दैन। यो चाहिँ महिला अधिकारको लागि मात्र होइन, सम्पूर्ण समाजको लागि हानिकारक छ, बालबालिकाको अधिकारको लागि पनि हानिकारक छ, पुरुषहरूको लागि पनि यो हानिकारक छ। किनभने यसले समाजमा एउटा अराजकता ल्याउँछ, बेथिति ल्याउँछ, सामाजिक चाहिँ विघटन जन्माउँछ। त्यसमा सामाजिक विघटनलाई रोक्नका लागि, सामाजिक अराजकतालाई रोक्नको लागि, एउटा समाजमा चाहिँ के छ भने शिष्टता कायम गर्नको लागि पनि, शिष्टाचार कायम गर्नको लागि पनि यस्तो कानुनको चाहिँ हामी सबैले विरोध गर्नुपर्छ र यस्तो कानुन चाहिँ पास हुनु हुँदैन। धन्यवाद।